बिरामीहरूको लागि होइन एकदम हेल्पफुल हुन्छ कि एकदम। तातोपानी चाहिँ यहाँबाट स्टार्ट हुन्छ। Yo, what's up everyone, it's me Vividh, welcome to MRV vlog. आजको टपिक चाहिँ के हो भनेपछि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। मेरो गाउँ चाहिँ म्याग्दी, स्पेसल्ली म्याग्दीमा चाहिँ एउटा हट स्प्रिङ वाटर छ होइन, जुन कि बिरामीहरूको लागि होइन एकदम हेल्पफुल हुन्छ कि एकदम बबाल ठाउँ के। अब कस्तो हुन्छ भनेपछि अब म गाउँ जाँदै थियो, अब सधैँ गाउँको बनाइराखेको छ भिडियो, अब त्यो ठाउँको चाहिँ आज म त्यति रिप्रेजेन्ट गरेको थिएन नि त, अनि त्यो भएको कारणले म त्यो भिडियो बनाउन जाँदैछु। अनि मेन कुरो के हो भन्दाखेरि बेनीबाट, बेनी सबैलाई थाहा छ होला म्याग्दीको हेडक्वार्टर होइन, सदरमुकाम बेनी होइन। बेनीबाट चाहिँ होइन अराउन्ड 9 किलोमिटर यता म्याग्दीतिर लाग्यो भने, म्याग्दी भेगतिर, यो म्याग्दी खोलाको माथितिर लाग्यो भने चाहिँ तातोपानी कुण्ड भेटिन्छ। यो तातोपानी कुण्डमा चाहिँ होइन 50 degree something, 50 degree 40 degree सेल्सियसको छ होइन, त्यो एक्ज्याक्ट थाहा पनि त्यो उहीँ गएर थाहा हुन्छ, त्यहाँ उहीँ गएर सर्ट क्लिप बनाउँछु। अनि त्यो पछि चाहिँ त्यहाँको उपाय छ नि, अब के के हुन्छ भनेपछि त्यहाँको अब औषधिको टाइपको अब कति धेरै ठाउँ कति पराईलाई थाहा छ होला यो म्याग्दीमा यो हट स्प्रिङ वाटर छ भनेर। यो हट स्प्रिङ वाटर भए पनि यो अलिकति यो चौडा ढुलो छ कि बाटो कन्स्ट्रक्सनमा छ होइन, त्यही भएर हुँदैछ। आमामामामामा कसम भने। अनि के मामफुली एउटा ढुलो भएछ। कतिजनालाई पनि राम्रो भएको छ अरे क्या त्यहाँ डुबेर होइन, कति टाढा टाढाबाट इन्डियाबाट हुन्छ नि त, बुटोलहरूबाट, सुनौलीतिरबाट, काठमाडौँतिर, चितवनतिर सबै ठाउँबाट आउनुहुन्छ त्यहाँ होइन त्यो डुब्नको लागि। त्यसको भिडियो पनि अरू ठाउँमा छ, इन्टरभ्यू लिएको धेरै भिडियो, तर म तपाईँलाई लोकेसन मात्रै देखाउँदैछु होइन। अब तपाईँको कसैको अब बुवा मम्मी हुन्छ नि त, आफन्त रिलेटिभ्सहरू बिरामी हुनुहुन्छ, अब उहाँहरूलाई त्यो हाड जोर्नीहरू हुन्छ नि, त्यो दुखाइहरू हुन्छ, लडेको प्यारालाइजको होइन, अनि बाथ रोग, छाला सम्बन्धी हुन्छ नि त, स्किनको रोगहरू, सबै रोगहरू होइन, जसको त्यहाँ सोधपुछ गरेर कति टाइमसम्म डुबेर होइन सन्चो भएको पनि छ कि। अब प्यारालाइज भएर कति ठाउँमा अपरेसन गरेर पनि नहुने होइन, सर्जरी गरेर पनि नहुने भएको मान्छे पनि यहाँ आएर अलिकति बिसेक भएर गएको छ कि। अनि त्यो यहाँ फेरि यो पानी फेरि होइन बिरेनुन हुन्छ नि त, त्यो ब्ल्याक साल्ट के त्यो टाइपको गनाउँछ, अन्डा टाइपको गनाउँछ होइन, तर डेन्जर आफ्नो हेल्थको लागि डेन्जर फाइदा छ कि। त्यो ठाउँमा गएर रिप्रेजेन्ट गर्छु म सबै, यताउता सानोतिनो भ्लग खिच्छु होइन। अब काठमाडौँबाट आएको होइन, सामानहरू धेरै भयो होइन, अब क्यामेरा राख्न नमिल्ने, के के राख्न नमिल्ने, अब अनि त्यही भएको कारणले म हल्का मोबाइलबाट खिच्छु नत्र गोप्रोबाट खिच्छु, त्यही हो मात्र हो। अरू भिडियो चाहिँ अब let's enjoy the ride guys होइन, अरू भिडियो चाहिँ उहीँ कुण्डमा गएर हेरौँ है उहीँ। Thank you. अनि चाहिँ गाइज त्यहाँ अहिले चाहिँ नयाँ भएको कारणले एक्स्ट्रा फेसिलिटी पनि दिएको छ। भोइस कस्तो आइरहेछ मलाई थाहा छैन होइन, अफरोडमा घरेर हुन्छ अनि त्यो भोइस हर्र टाइपको कि त्यो अब झिकझिक टाइपको आउनु पनि सक्छ होइन। जस राम्रै आयो होला भन्ने सोचेको छु। त्यहाँ चाहिँ अर्को हल्का अरू फेसिलिटी पनि दिएको छ होइन। के फेसिलिटी भनेपछि त्यसको त्यहाँ अब एक्स्ट्रा हुन्छ नि त, अब अलिकति बढी बिरामी भयो हुने कारणले हल्का फोहोर छ होइन, अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्ने मान्छेहरू हुन्छ चाहिने। फेरि त्यो यता साइडमा बाथ टप टाइपको हुन्छ नि त, बाथमा त्यो पानी चाहिँ त्यही हुन्छ होइन गाइज, तर त्यो उस गर्ने के त्यो बाथ टपमा के सुटेर अनि एक्लै नुहाउनु मिल्ने, तिनजनासम्म नुहाउनु मिल्ने टाइपको के अब साथी साथी ग्रुपमा जाँदाखेरि। अनि फेरि एक्स्ट्रा अर्को चाहिँ अर्को चार्ज तिर्यो भने चाहिँ अर्को पोन्ड छ होइन, त्यो अलिकति सफा छ, त्यस्तो बिरामीहरूलाई बिरामीहरू नभएको ठाउँ हुन्छ नि, नभएको डुब्ने ठाउँ के, बिरामीहरू नभएको डुब्ने ठाउँ भन्दा पनि त्यो अलिकति सफा टाइपको के। अनि त्यो त्यहाँको पानी चाहिँ त्यहीबाट मुनिबाट आएको हो होइन, अब त्यो चाहिँ त्यो नेचुरलै हो होइन, त्यो कसैले त्यो हालेर यताउता बनाएको होइन। अरू चाहिँ त्यसको ब्याड एस्पेक्ट त्यहाँ त्यो ठाउँमा चाहिँ अलिकति सुधार गर्नुपर्ने चिज चाहिँ म त्यहीँ गएर भन्छु। म कतिचोटि गइसकेँ, अनि त्यो सुधार गर्ने चिज चाहिँ अलिकति मिलेन कि। जस फेसिलिटी धेरै दिएको छ होइन, त्यतिको दिनु भनेको राम्रो हो। त्यहाँको त्यहाँ त्यो कुण्डको पैसाले छ नि यहाँ गाउँको स्कुल चल्छ कि, स्कुलहरूको अब टिचरहरूलाई स्यालेरीहरू, स्कुल म्यानेजहरू गर्ने, अब बिग्रेको यताउता सबै बनाउने त्यही तातो पानीले गर्छ होइन।
अनि यो म भर्खरै भएको ठाउँ चाहिँ सिंह भन्छ यसलाई। त्यो सिंह तातोपानी सिंह, त्यसको चाहिँ अलिकति त्यो एउटा त्यो र यो गाउँ चाहिँ एउटै हो जो मिल्न जान्छ। यहाँको मान्छेलाई चाहिँ त्यहाँ गएर डुब्न पैसा लाग्दैन, हामी बेनीको अलिक टाढाकोलाई चाहिँ पैसा लाग्छ। त्यति हाई रेन्ज पनि छैन त्यसको होइन, 50 something, 50 rupees 100 rupees मात्र छ। अनि नुहाएर जानु पनि मिल्छ, सबै गर्नु मिल्छ। अनि अब गुड एस्पेक्टहरू भनिसकेको र ब्याड एस्पेक्ट कि त्यहाँ अब त्यो हुन्छ नि त, अब के गर्ने त्यसलाई सुधार गर्नुपर्ने चिज चाहिँ म उहीँ गएर भन्छु guys. Let's enjoy the ride, thank you. बाटो चाहिँ हल्का अलिकति गाह्रो नै छ। काठमाडौँबाट आउनुहुन्छ भनेपछि 300 किलोमिटर समथिङ अलि ओभरै पर्छ होला बेनीसम्म, लाइक 300 किलोमिटर पर्छ होला बेनीसम्म। बेनीबाट चाहिँ यहाँ यता 9 किलोमिटर। अनि त्यो मुस्ताङ जाने यहाँ पनि छ हट स्प्रिङ वाटर, बट त्यहाँको पानी चाहिँ त्यति त्यो उस हुन्छ नि त बिरामीहरूलाई उस त्यो बिरामीहरूलाई सन्चो बनाउने टाइपको, त्यो त्यहाँको चाहिँ अलिकति एउटा के भन्छ रिल्याक्स टाइपको के, त्यो भन्नाले अलि आनन्द लिने टाइपको के, अब थकित ज्यानहरू हुन्छ नि त त्यो टाइपको छ। तर यो पानीले चाहिँ औषधि नै हो है। कति ठाउँमा यसको मेरोमा त्यति नलेज पाउनु भएन भने अरू तातोपानी कुण्ड हानेर अरू पनि भिडियो हेर्न सक्नुहुन्छ, म्याग्दीको तातोपानी कुण्ड हानेर। अनि 2020लाई रिभिजन गर्नको लागि मैले यो म्याग्दी घुमेर सबै ठाउँहरू हुन्छ नि त, अब टुरिज्म एरियाहरू सबै एक्सप्लोर गर्छु भन्ने सोचेको छु, बट टाइम मिल्यो भने मात्र गर्छु म, टाइम पनि मिल्दैन, सकेसम्म टाइम मिलाउन कोसिस गर्छु। अनि यहाँ भइराखेछ भने चाहिँ होइन, माथि यहाँबाट कति किलोमिटर माथि ढोरपाटन हन्टिङ रिजर्भ छ, रिसर्च रिजर्भ हो कि के रिसोर्ट हो कि रिजर्भ छ होइन, त्यो त्यहाँ चाहिँ होइन बाहिरबाट खैरेहरू हुन्छ नि त, खैरेहरू अलिक पैसा बढी तिर्यो, नेपालीहरू नै पैसा तिर्यो भने त्यहाँ हन्टिङ गर्न पाउँछ है। एउटा जे होस् अब त्यहाँ लिगल तरिकाले नै क्या सरकारलाई पैसा तिरेर होइन हन्टिङ गर्ने ठाउँ छ, त्यो ठाउँमा पनि जान्छु। तर हन्टिङ गर्न होइन कि जे होस् घुम्नु है। अहिलेको सिजन चाहिँ त्यहाँको बेस्ट सिजन है, अलिकति जानको लागि बाटो अति नै एडभेन्चर, स्लिपरी रोडहरू हुन्छ होइन, पहिरो जाने चान्स धेरै हुन्छ। त्यही भएको कारणले अहिले चाहिँ अलिकति चान्स छैन। 5-6वटा 2-3वटा बाइक मिल्यो भने चाहिँ म जान्छु, जाने प्लान बनाएकोमा पनि छु त्यहाँ होइन। यस्तो बबाल ठाउँ छ, यस्तो बबाल ठाउँ छ होइन, ड्रोन सर्टदेखि लिएर हान्दाखेरि त खतरा हुन्छ कि। अब तातोपानी पनि आउनु लागिसक्यो गाइज। अनि अब चाहिँ त्यति इन्ट्रेस्टिङ चाहिँ छैन होला सायद, अब त्यो कतिपयलाई इन्ट्रेस्टिङ हुन सक्छ होइन, अब कतिहरूलाई हेल्पफुल पनि हुनसक्छ यो भिडियोले होइन। यहाँ आएर एकचोटि विचार गरिदिनु होला, त्यही मात्र भन्न चाहन्छु। त्यो अब उही कुण्डमा गएर हेरौँ है। Thank you guys. Tatopani चाहिँ यहाँबाट स्टार्ट हुन्छ, बेनीबाट 9 किलोमिटर आइसक्यो तातोपानी बजार प्रवेशद्वार होइन। यो माथिबाट चाहिँ डरबाङ जान्छ, तल्लोबाट चाहिँ ठ्याक्कै त्यो बजारमा जान्छ कि। यहाँ जस अब सेफ्टीको लागि हुन्छ नि त, अब सुरक्षाको लागि अब पुलिसहरू पनि बिटहरू पनि छ, जे होस् त्यति त्यो त्यस्तो दुर्गम पनि छैन जे होस् होइन। होटलहरू लजको बारेमा, होटलको बारेमा भन्नुपर्दा चाहिँ मैले बुझेको त्यस्तो होटल अब यहाँ आउने मान्छे चाहिँ कसो गर्छन् भने चाहिँ दुई तिनजना ग्रुप मिल्छन् होइन, अनि त्यो घर घरमै अब हुन्छ नि त, अब के अरे त्यो ग्यासहरू दिने अनि खाना भाँडाहरू दिने, तर त्यसको पैसा चाहिँ एक्स्ट्रा दिने। अब होमस्टे टाइपको होइन, बट सबै आफूले पकाएर खानुपर्ने कि। अब एउटा रुमै दिन्छन् होइन, अनि बाहिरबाट घर आफ्नै घर जसरी अब रुममा भाडामा लियो जसरी लियो, अनि हप्ताको 10 दिनको रेन्ट तिर्यो, त्यही मात्र छ होटल होइन। अरू पनि छ तर त्यस्तो जस आउने मान्छे चाहिँ त्यसरी बस्छ कि सस्तो पर्छ नि त। अब बस्नु पनि छ, त्यो काम छैन होइन, अरू काम भयो भए होटलमा बस्नु भन्ने छ। अब 2 घन्टा 1 घन्टा जति डुब्यो आयो होइन, अनि डुबेर आएपछि अब त्यत्तिकै बस्नुभन्दा अब होइन आफूले आफू खर्च पनि जोग्यो, त्यो टाइपको हुन्छ कि। अब त्यो अब होटेलै चाहिए पनि होटेल पनि छ होइन। अनि एक्स्ट्रा चाहिँ अब यहीँनिर त्यही यो बजार यत्तिकैनिर छ होइन। अनि त्यहाँ पछि चाहिँ त्यहाँ यहाँबाट तल चाहिँ अहिले चाहिँ जस अलिकति अफ सिजनमा हुन्छ नि त, मान्छे धेरै भएको बेला चाहिँ होइन, त्यो मान्छे धेरै भएको बेला चाहिँ त्यो केटा र केटीको दुईवटा पालो बनाइदिएको छ होइन। अनि मान्छे थोरै भएको बेला चाहिँ बाइकमा एकछिन हेरेको छु, मान्छे थोरै भएको बेला चाहिँ त्यो यस्तो डोरी टाङ्गेको छ, हाफ 50-50मा जान मिल्छ कि होइन। यही हो।
तातोपानी कुण्ड प्रवेशद्वार होइन। मान्छे अहिले चाहिँ त्यति धेरै छैन होला, गाउँमा काम छ होइन, काम हुन्छ अहिले जाममा ठ्याक्कै त्यो अफ सिजनमा चाहिँ मान्छे बढी आउने गर्छ। तातोपानी हट स्प्रिङ वाटर, त्यो पानी चाहिँ ठ्याक्कै एक बोइल गरेपछि गनाउँछ नि त, गनाउँछ भन्ने कि बसाउँछ भन्ने अब त्यो टाइपको छ होइन। त्यो त्यति धेरै खिच्दैन म, उता अहिले मान्छे छैन। हट स्प्रिङ वाटर त्यहाँ पनि एउटा एक्स्ट्राको लागि पनि छ होइन। दाइले सोध्नु भन्नुभएको थियो, टिकट काट्ने ठाउँ चाहिँ यहाँ छ होइन। अब 10 दिन प्रति व्यक्ति प्रवेश शुल्क 300 रुपियाँ अरे होइन। अनि एक दिनको प्रवेश शुल्क 50 रुपियाँ, बाथटबको प्रति घन्टा 200 रुपियाँ अरे होइन। अनि बाहिर कुण्डमा प्रवेश गरेमा 2 घन्टाको प्रवेश शुल्क 100 रुपियाँ अरे। 2 घन्टाको चाहिँ त्यो एक्स्ट्रा त्यो अलिकति स्ट्यान्डर्ड टाइपको बनाएको छ। भित्र चाहिँ अलिक पुरानो हल्का हल्का त्यो मेन्टेन त गरेको बट ऊ त्यसरी बनाएको छ। अनि यो डुब्ने ठाउँ चाहिँ मान्छेहरू अहिले चाहिँ त्यो अफ सिजन भएको कारणले धेरै छैन। जस अलि सफाइ बनाएको छ अहिले चाहिँ, मेन्टेनहरू गरेर। टोइलेटहरू पनि सबै छ। अनि बाथटबको लागि चाहिँ त्यहाँ तल छ। बाथटबको लागि पछि चाहिँ यहाँनिर गाइज अब के गर्ने, अब भिडियो बनाउनै पऱ्यो गोप्रोबाटै। त्यही हो। जस उता चाहिँ गार्डन टाइपको छ, केराबारीहरू छ, टोइलेटहरू टन्नै छ होइन। पछाडिबाट ठ्याक्कै यसको साइडमा चाहिँ खोला छ। यही नै हो, जस डेन्जर हेल्पफुल हुन्छ कि। अब हुन्छ नि त मान्छे बिरामी मान्छेहरूलाई एकचोटि एडभाइस चाहिँ गर्छु कि म। यहाँनिर चाहिँ तल खोला छ अलि, त्यो अहिले चाहिँ पानी पर्ने सिजन भएर खोलाको त्यो कलर चाहिँ अलि नराम्रो भएको, जस सफा पानी नै आउँछ। चर्पी जाँदा अनिवार्य चप्पल लगाएर जानुहोस्, दिसा पिसाब गरिसकेपछि पानी हाल्न नबिर्सिनुहोस्। त्यही हो, कुण्डभित्र धुम्रपान गर्न पाउने छैन। यहाँनिर चाहिँ सहयोगार्थीहरू हुन्छ नि त, यहाँ डोनेट गरेको पैसाहरू डोनेट गरेको। अनि यहाँ चाहिँ समथिङ 500भन्दा 5000भन्दा माथि गऱ्यो भने चाहिँ लाइफ टाइमको लागि फ्री सर्भिस हुन्छ है, यहाँ टिकट काट्नु पर्दैन है। जस त्यो मान्छेलाई चाहिँ जस एउटा यहाँको मेन्टेनको लागि पनि हो। मन्दिर पनि छ यहाँ, शिवजीको मन्दिर होला सायद यो। अनि यहाँ डुबिसकेर आएपछि चाहिँ नुहाउने ठाउँ चाहिँ त्यहाँ तल छ, बाल्टीमा पानी थापेर नुहाउनुपर्छ। अहिले चाहिँ अलि माथि आएको रहेछ। अनि ड्रमहरू राखेको छ, ड्रमहरूमा डाइरेक्ट तातो पानी हालिदिन्छ होइन। अनि अलि एउटा मैले एडभाइस गर्नुपर्ने कुरा चाहिँ अलि एउटा यहाँ चिसो पानीको पनि व्यवस्था गरिदिनु पऱ्यो कि। अब त्यो खोलाको पानीहरू लिएर चाहिँ नुहाउनु मिलेन नि त, सबै फोहोरहरू हुन्छ। अनि ठ्याक्कै फेरि नुहाएको त कामै भएन। अनि त्यही भएको कारणले चिसो पानीको लागि मात्रै एडभाइस गर्न चाहन्छु। यहाँको कसैले हेर्नु भएको छ भने चाहिँ सेयर हानेर उहाँ तिमी पुग्राइदिनु होला। That's all, त्यही नै हो। अब भ्लग चाहिँ यहीँ नै टुङ्गाइदिउँ होइन। अब अरू चाहिँ वे खतरा आएको छ त। भ्लग चाहिँ यहीँ टुङ्गाइदिउँ। कति मिनटको भयो? आम्मामा 20 मिनटको भयो कि? 20 मिनट उल्टो देखेर खासै दिँदैन। त्यही हो गाइस, यहाँबाट चाहिँ मेरो घर चाहिँ समथिङ 10 किलोमिटर 15 किलोमिटर उडा छ। त्यही नै हो। अरू चाहिँ हल्का खिच्नु पर्ने बाटोमा हेर्दैन, नत्र भिडियो चाहिँ हेरेर टुङ्गाइदिउँ। Don't forget subscribe guys. If you enjoy this video like comment share होइन। अनि आफ्नो मान्छेहरूलाई कसैलाई यसको खाँचो छ भने चाहिँ सेयर हानेर उहाँथिम पुऱ्याइदिनु होला। तपाईँको सानो सेयरले उहाँलाई डेन्जर हेल्प हुन्छ होइन। त्यही नै हो भिडियो। के भन्ने भने थाकेँ बोल्दा बोल्दा। Thank you guys.